पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएललाई भव्य र व्यवस्थित बनाउने क्यानको योजना छ। सोही कारण ऊ अहिले आन्तरिक तयारीमा व्यस्त छ। क्यानले केही दिनअघि मात्र मार्की खेलाडी घोषणासँगै टिमको टुङ्गो लगायो। जसअनुसार पहिलो सिजनको एनपिएलमा रोहित कुमार पौडेल लुम्बिनी, सन्दीप लामिछाने विराटनगर, दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम, सोमपाल कामी कर्णाली, कुशल भुर्तेल पोखरा, करण केसी काठमाडौँ, आसिफ शेख जनकपुर र कुशल मल्ल टिम चितवनमा मार्की प्लेयरको रूपमा जोडिए। उनीहरूले पहिलो सिजनमा समान 20 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। यो सुरुवात भएकाले पहिलो संस्करणमा टिमहरूलाई धेरै आर्थिक भार नपरोस् भनेर केही मापदण्ड बनाइएको क्यानका सचिव पारस खड्काको भनाइ छ। म्याचमा सबै खेलाडीको योगदान समान रहने भएकाले गोला प्रथाबाट मार्की प्लेयर छनौट गरिएको पनि पारसले स्पष्ट पारे। मार्की प्लेयरले कम्तीमा पनि 3 वर्ष हाल अनुबन्धित टिमबाट खेल्नुपर्नेछ। उनीहरूलाई रिलिज र रिटेन गर्नु परेमा टिमहरूले क्यानसँग समन्वय गर्नुपर्नेछ। टिम र मार्की प्लेयरको टुङ्गो लगाएसँगै क्यानले अब बाँकी खेलाडी अनुबन्धका लागि दशैं अघि अर्थात् असोज 26 भित्र अक्सनको आयोजना गर्नेछ। अक्सनमा नेपाली खेलाडी मात्र समावेश हुनेछन्। पहिलो सिजनको एनपिएल अक्सनमा समावेश हुने खेलाडीको न्यूनतम मूल्य तोकिन बाँकी छ। क्यानका अनुसार यसपालि अक्सनमा समावेश कुनै पनि खेलाडीले मार्की प्लेयरको भन्दा बढी पारिश्रमिक पाउने छैनन्। अर्थात् अक्सनबाट बिक्री भएका खेलाडीले बढीमा 15 लाख रुपैयाँ पारिश्रमिक पाउने सम्भावना छ। अर्को वर्षको अक्सनमा भने खेलाडीले बढी मूल्य पाउनेछन्। डेब्यू सिजनमा फ्रेन्चाइज टोलीहरूलाई धेरै आर्थिक भार पर्न नदिन क्यानले यस्तो योजना बनाएको हो। विदेशी खेलाडी भित्र्याउनका लागि भने क्यानले टिमहरूलाई नै अवसर दिएको छ। यद्यपि क्यानले पनि एनपिएलका लागि उपलब्ध हुने विदेशी खेलाडीको सूची भने बनाएको छ। क्यानले उक्त सूची टिमहरूलाई उपलब्ध गराउनेछ र क्यानको लिस्टमा रहेका विदेशी खेलाडी रोजाइमा परे टिमहरूले अनुबन्ध गर्नेछन्। क्यानले स्थानीय र अन्तर्राष्ट्रिय खेलाडीका लागि छिट्टै रजिस्ट्रेसन फर्म खुलाउँदैछ। पहिलो सिजनको एनपिएलमा विदेशी स्टारलाई पनि देख्न पाइने सम्भावना प्रबल छ र टिमहरूले त्यो संकेत पनि देखाइसकेका छन्। टिम लुम्बिनीले अस्ट्रेलियन स्टार डेभिड वार्नरलाई भित्र्याउन पहल थालिसकेको छ। टिम लुम्बिनीका मालिक ईश्वर जीसीले एक सञ्चार माध्यमसँग भनेका छन्, हामीले डेभिड वार्नरसँग एकपल्ट कुराकानी गरेका छौँ। उनी नेपाल आउन सकारात्मक पनि छन्। हामी थप फलोअप गर्नेछौँ। वार्नरले एनपिएलका लागि नेपाल आउन केही शर्त पनि राखेका छन्। अनलाइन खबरका अनुसार यदि अरू विदेशी स्टारले एनपिएल खेलेमा आफू पनि नेपाल आउन तयार रहेको वार्नरले जवाब दिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेकाले पनि उनले एनपिएल खेल्ने सम्भावना छ। बायाँ हाती आक्रामक ब्याटर वार्नरले गत जुनमा सन्यास लिएका थिए र उनी हाल व्यावसायिक लिग मात्र खेलिरहेका छन्। वार्नरले गत अगस्टमा एसोसिएट राष्ट्र क्यानाडामा भएको ग्लोबल T20 समेत खेलेका थिए र यदि टिमहरूले फकाउन सकेर अरू स्टार नेपाल आएमा वार्नरले पनि एनपिएल खेल्ने सम्भावना बलियो छ। पुरा सिजन समय दिन नसके पनि उनी केही म्याच खेल्नका लागि एनपिएलमा जोडिन सक्छन्। पाकिस्तानी स्टार शाहिद अफ्रिदी सन् 2021मा एभरेस्ट प्रिमियर लिग खेल्न नेपाल आएका थिए। उनी दुई खेलका लागि काठमाडौँ किङ्स 11मा जोडिएका थिए। यद्यपि वर्षा बाधक बन्दा अफ्रिदीले एउटा म्याच मात्र खेल्न पाए र एनपिएलको पहिलो संस्करणमा पनि केही स्टार नेपाल आउने सम्भावना बलियो छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।